जेरो नमस्ते, सबै सन्चै आरामै हुनुहुन्छ होला। फेरि म भिडियो लिएर आइहालेँ, वन्दना पुन बुढा फ्रम लिस्बन। हामी नानी हामीहरू चाहिँ जाँदैछौँ खोला पारी, I don't know नाम चाहिँ थाहा भएन। अनि नानीहरू चाहिँ यता टिकट के अरे ट्रेनको लागि चाहिँ कार्डमा टपअप गर्नुपर्ने रहेछ। अनि त्यही भएर कार्डमा चाहिँ टपअप गर्दैछ टिकट नानीहरूले। यता यस्तो यहाँनिर के लागेको छ नि, हिरो हिरो छोराहरू के गर्दैछ छोरा यहाँ पासे? अनि यता अनमोल हिरो छोरो है त, चाइनिज जस्तै र देख्छ एउटा। अर्को यहाँ यो पटक्कै भिडियोमा आउन मान्दैन यो सानो चाहिँ, राखिदिए एकछिन। अनि यहाँ यता बहिनाहरू यता बिर्सिन्छ रे, चस्ला नै त बिर्सिनु भएन यस्तो गर्मीमा। अनि यता श्याम, अनि अघि चाहिँ गइसके दाईहरू चाहिँ अर्को ट्रेन स्टेसनबाट जान्छन् रे। अनि त्यही भएर हामी चाहिँ यो अर्कोमा छौँ। यहाँ चाहिँ दुईवटा छोरीहरू, ब्युटिफुल छोरीहरू छन्। यता यता हेर, हेलो भन्दै बेबी, भइसक्यो मेरो त। हेलो हेलो हेलो। यिनीहरूले चाहिँ टिकट टपअप गर्दैछन्। अनि त्यही भएर यो टिकट भयो भने चाहिँ हामी चाहिँ यहाँदेखि खोलापारी जाने रे, तर थाहा भएन ठाउँको नाम चाहिँ, अहिले गयो भने भन्छु ल। ल आजको गाइड गर्ने चाहिँ मेरो छोरी हो, ऊ त्यहाँनिर बसेछ। यसले चाहिँ गाइड गर्छ अरे आज कता कता लान्छ। अनि एउटा यहाँ हिरोइन बसेको छ यहाँनिर, दुईवटा छोरी छन् क्या र, अब यिनीहरूलाई कता कता लान्छन् है दुईवटा मिलेर। यहाँ सबैजना निस्क्यौँ, कता यता निस्किने हो, निस्क्यौँ ल आऊ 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 आऊ। अब हामी चाहिँ यहाँदेखि बाहिर निस्केर कता जाने भन्दैछ नानीले, कता जान्छौँ अहिले देखाउँछु। हामी चाहिँ यहाँदेखि पारी खोला पारी जान लाग्यो। यहाँ हेर्नुहुन्छ भने बोट कस्तो राम्रो छ। हामी सबैजना हाम्रो ग्रुप जान लाग्यो। यता दिपा हिँड्दैछ। कुन कुन खालको यो छुट्टै हो नि?
केही हुँदैन, मिक्स गरेर पनि जुन चल्दैन अब।
तिम्रो त हिँडेको छौ होला नि होइन यिनीलाई। ल बसौँ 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 बसौँ। ऊ सानो ऊ पर्को किन बसिसकेको छ। यो कता कता घुम्ने हो? ल हाम्रो ग्रुप यता जान लाग्यो। छोरी र दुईवटा छोरी चाहिँ ऊ पर गएर बसेछ। हामी चाहिँ यता।
कुन ठाउँ जान लाग्यो हामी?
खै ठाउँ कहाँ भन्छ, म त ठाउँै थाहा पाउँछु।
क्रिस्ट्रियो।
के अरे?
क्रिस्ट्रियो। क्रिस्ट्रियो।
क्रिस्ट्रियो।
क्रिस्ट्रियो भने पर डाँडामा देखाएको छु न हो त्यहीँ।
खै त कता हो? ल हामी चाहिँ ट्रामबाट जान लागेको माथि। सबैजना बस्नु लाग्नुभयो, बुढा बस्नुभयो, ठुलो नानी बस्यो, दिपा अनि मेरो छोरी बस्यो, अनि यता श्याम पनि बस्दैछन्, साने, अनमोल, पास्कल अनि पास्कलको मम्मी।
ढक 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 फर्किजाने।
यो चाहिँ ट्राम, हामी चाहिँ योमा चढेर माथि जाने रहेछ। बन्द भयो, छिटो हिँड। के रे अचार? यो त फ्रेस भयो नि त नि, त्यही भएर। यी हेर त फलाएर रहेछ सानो सानो। यी यो चाहिँ ओलिभको रुख रहेछ, कस्तो मजाले, मैले त कहिले देखेको थिइनँ ओलिभको रुख। अनि यो चाहिँ ओलिभको रुखहरू टन्नै रहेछ यहाँ, यता रहेछ। यो ठाउँको नाम चाहिँ क्रिस्ट्रियो रे, one of the famous place in Portugal. अनि हेर्नुहुन्छ नि यति मजाको, यति मजाको छ। यो चाहिँ यहाँनिर चाहिँ एउटा त्यो ठुलो स्टुपा रहेछ, योमा चाहिँ चढ्ने भन्दैछ नानीले। अहिले हेरौँ, म चाहिँ फेरि हाइट देखेर एकदम डर लाग्छ, चढौँ कि नचढौँ भन्छ। अब I will decide है एकछिनमा। यो चाहिँ क्रिस्ट्रियो भन्ने ठाउँ रहेछ, एकदम राम्रो। अनि बसेर खाने रेस्टुरेन्टहरू पनि रहेछ। अनि यस्तो मजाले ओलिभ चाहिँ कस्तो मजाले त्यो उ गर्दो रहेछ। बस्ने ठाउँ ठ्याक्क ठ्याक्क बनाइदिएको कि चौतारा जस्तो टाइपको बनाइदिए रहेछ यहाँनिर। माथि छत चाहिँ नभएको तर तल चौतारा टाइपको बनाएर रहेछ। अनि यस्तो गर्मी भयो यहाँ चाहिँ, एकदम गर्मी नेपालकै जस्तो रहेछ, तातो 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 तातो। हाम्रो ग्रुपहरू चाहिँ सबैजना थाक्यो होला। हे उकालो उकालो हिँड्यौँ नि है एकछिन त, त्यही भएर यहाँ तेरो मोबाइल छुट्यो?
यहाँ भान्जा टोयलेट गएर आएको होला नि। अनि यो हजुरहरूले देख्नुभएको छ किन, यो रुख पनि नेपालमा हुन्छ नि है। यो रुख के कस्तो मजाको सानो चिटिक्क परेको पात राम्रो रहेछ। कस्तो राम्रो त्यो ब्रिज रहेछ तल। यो चाहिँ वारी लिस्बन र पारी लिस्बन भन्ने होला। यतापट्टिलाई के भन्छ नानी? यतापट्टिकोलाई वारी लिस्बन र पारी लिस्बन हो। अल्मादा, अनि उताको चाहिँ लिस्बन। ए, कस्तो राम्रो रहेछ उता। अनि यो चाहिँ स्काइफल टावर जस्तै रहेछ कि माथि के अरे हामी चढ्छौँ नि नेपालमा काठमाडौँमा, त्यस्तो टाइपको। यो चाहिँ एकदम ठुलो रहेछ। अनि यो चाहिँ माथि त्यो टपमा हेर्ने रहेछ, यहाँदेखि चाहिँ तल झर्ने होला। अनि यतापट्टि चाहिँ भिडियोहरू फोटोहरू तल चाहिँ लिन दिन्न रहेछ, यहाँ माथि टपमा आएपछि चाहिँ ल्याउन दिने रहेछ। कस्तो राम्रो बा, यतापट्टि चाहिँ सिनहरू चाहिँ कस्तो राम्रो रहेछ। यता मेरो बुढा चाहिँ भिडियो खिच्दै हुनुहुन्छ यहाँनिर। कस्तो मजाले देख्दो रहेछ होइन लिस्बन त। अनि हेर्नुहोस् न यहाँ पारिपट्टि यस्तो बार लगाइदिएर यस्तो मजाले बनाइदिएको। यो चाहिँ ब्रिज भयो, त्यो चाहिँ पारी देखेको चाहिँ लिस्बन, चाहिँ लिस्बन। अनि हामी चाहिँ अघि उता पारी बोट चढेर आएको वारिपट्टि, अनि बोट चढेर आए यता। हामी यतापट्टि चाहिँ कस्तो मजाको रहेछ। यता मेरो श्रीमानले भिडियो खिच्दै हुनुहुन्छ। यो स्टुपा चाहिँ कस्तो त्यो किङको रे कि यहाँको साइप्रस रे सरी के अरे लिस्बनको, यो पोर्चुगलको किङ हो, किङको त्यो ऊ होला। यो चाहिँ अलि राम्रोसँग आएन भिडियोहरू चाहिँ। फोटो खिच्ने बेला चाहिँ अलि राम्रो नआउँदो रहेछ नि। यो चाहिँ अब सेफ्टी र सेफ्टी राखेको, तर टु सेफ्टी भयो कि नि। हामी चाहिँ यहाँ घुमेर यो यति ठुलो स्ट्याचु रहेछ यहाँनिर, यो हेर्नुहुन्छ भने यहाँ घुमेर अब चाहिँ हामी चाहिँ घर फर्किन लागेको, तल घर भन्नाले लिस्बनतिर फर्किन लागेको, रुमतिर। अनि कस्तो रमाइलो लाग्यो, कस्तो नेपालमै भएको जस्तै फिल भएको के मलाई त। यस्तो राम्रो, यति राम्रो रहेछ है, एकदम रमाइलो लाग्यो यहाँ चाहिँ। आज चाहिँ फुल मस्ट इन्जोय भयो। पोर्चुगलको यो चाहिँ फेमस गेट। हामी चाहिँ अघि उता घुमेर अनि यहाँ आइसक्यो। अनि यहाँदेखि चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ। कति छिटो बाटो क्रस गरे तिनीहरूले। घर जाँदैछौँ। अनि के भन्छ यता श्याम, लीला, दिपा अनि अर्को नानीहरू कता गयो? कता गयो नानीहरू त? कता गयो? जाऊँ है अनि हरियो बल्यो जाऊँ। अनि अब यहाँदेखि चाहिँ हामी घर जाँदैछौँ। हजुरहरूलाई thank you very much for watching. अनि पछितिर फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ बिदा भन्न चाहे। Bye bye.